नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
झापा बिर्तामोड 5मा रहेको श्री राम जानकी बचत तथा ऋण सहकारी संस्थाको नवनिर्वाचित कार्य समितिले पदभार सम्हालेका छन्। संस्थाका नवनिर्वाचित कार्य समितिलाई अघिल्लो समितिले सोमबार शपथ ग्रहण तथा पद हस्तान्तरण गरेको हो। निर्वाचन समितिका संयोजक कृष्ण प्रसाद मिश्रले नवनिर्वाचित सञ्चालक समिति तथा लेखा समितिलाई शपथ ग्रहण गराएका थिए। संस्थाको पाँचौं अधिवेशनबाट संस्थाको सञ्चालक समिति अध्यक्ष भीमप्रसाद राजवंशी, उपाध्यक्ष दिल्लीराम अधिकारी, सचिव भूपेन्द्र बस्नेत, कोषाध्यक्ष जीवन सुवेदी, सदस्यमा मीनादेवी मिश्र, सुरेन्द्र बहादुर बस्नेत, राजकुमार दाहाल, तेजप्रभा भण्डारी र शिखा सुब्बा निर्वाचित भएका छन्। त्यस्तै लेखा समिति संयोजकमा ज्ञानेन्द्र प्रसाद पोखरेल, सदस्य उर्मिला देवी सापकोटा र मनोज कुमार दास सर्वसम्मत निर्वाचित भएका हुन्। सोही कार्यक्रमबीच निर्वाचित नयाँ कार्य समितिले निवर्तमान कार्य समितिलाई सम्मान समेत गरेको थियो। कार्यक्रमको सञ्चालन निर्वाचन समिति सदस्य भलाकाजी कठेत र निवर्तमान सचिव तथा व्यवस्थापक शुक्रराज भण्डारीले गरेका थिए। 8वटा सेवा केन्द्र रहेको संस्थामा 8,894 जना शेयर सदस्य तथा शेयर पुँजी 2,11,07,900 रुपैयाँ रहेको संस्थाका व्यवस्थापक शुक्रराज भण्डारीले जानकारी दिए।
कोहलपुर नगरपालिकाको वडा नम्बर 12 र 13लाई जोड्ने पक्की पुल निर्माणको कार्यले तीव्रता पाएको छ। चपडगौरी सिमरा जोड्ने यो पुल निर्माण नहुँदा दैनिक आवत जावतमा स्थानीयवासीलाई समस्या हुँदै आएको छ। वडा नम्बर 13 सिमरीका स्थानीयहरू नजिकैको बजार कोहलपुर आउँदा लामो दूरी रोहिणी खोला हुँदै आउनुपर्ने अवस्थामा रहेका छन्। यो पुल निर्माण भएपछि कोहलपुर 12 र 13 नम्बर वडाका नागरिकहरूलाई आवत जावतमा सुविधा हुने स्थानीय सरला सुवेदीले बताइन्। लुम्बिनी प्रदेशको प्राविधिक भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 7 करोड 10 लाखमा टेन्डर भएर काम सुरु गरिएको प्राविधिक ओम प्रकाश पौडेलले बताए।
कन्काई नगरपालिका 1 स्थित प्रजाति सामुदायिक वन उपभोक्ता समूहको आगामी पुस 23 गते हुने निर्वाचनका लागि नेपाली कंग्रेस र माओवादी केन्द्रको साझा प्यानलले आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्र बनाएको छ। चुनावी प्रचार प्रसारको अभियानलाई तीव्र बनाउँदै समितिले यसअघि समितिले वनमा काम गर्न नसकेको आरोप लगाए। साझा प्यानलका अध्यक्ष उम्मेद्वार मोहन प्रसाद खतिवड़ाले वन समूहको आधा बजेट सामुदायिक वन समूहको पदाधिकारीको तलब र बैठक भत्तामा खर्च हुने गरेको भन्दै आफूले निर्वाचन जितेमा तलब भत्ता नलिने घोषणा गरे। यसैगरी सचिव पदका उम्मेद्वार दिल्ली रिजाल, उपाध्यक्ष पदका उम्मेद्वार खगमाया संग्रौला चापागाईले वन क्षेत्रको उत्थान र विकासका लागि आफूहरूको उम्मेदवारी रहेको बताए। पत्रकार सम्मेलनमा प्रचार समितिका संयोजक मनोज कुमार पोखरेल, कंग्रेस पार्टीका वडा सभापति मनोज बस्नेत, साझा प्यानलका सहसचिव उम्मेद्वार कृष्ण प्रसाद सिटौला, कोषाध्यक्ष उम्मेद्वार कल्पना पौडेल, सदस्य पदका उम्मेद्वार ओमप्रकाश प्रधान लगायतको सहभागिता रहेको थियो। स्वतन्त्र पार्टीको प्यानल, एमाले नेतृत्वको प्यानल सहित 6वटा प्यानल आगामी निर्वाचनमा होमिएका छन्।
जाडो महिनामा मानिसहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्या हुने गरेकोतर्फ मध्यनजर गर्दै सर्वसाधारणलाई स्वास्थ्य उपचारको पहुँच पुर्याउने उद्देश्यले इटहरीमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। रोटरी क्लब अफ इटहरी र सार्वजनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संयुक्त आयोजनामा इटहरी उपमहानगरपालिका वडा नम्बर 8 शिवालय चोकमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको हो। जाडो महिनामा मानिसहरूमा विभिन्न किसिमको स्वास्थ्य समस्या हुने तथा ग्रामीण भेगका मानिसहरूलाई स्वास्थ्य संस्थासम्म पुग्न समेत समस्या हुनेतर्फ मध्यनजर गर्दै शिविरको आयोजना गरिएको रोटरी क्लब अफ इटहरीका अध्यक्ष संयोग पराजुलीले जानकारी दिए। निशुल्क स्वास्थ्य शिविरमा सार्वजनिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष चेतन धमला, निवर्तमान अध्यक्ष गुणराज शर्मा, नागरिक समाज इटहरीका पूर्व अध्यक्ष सन्त बहादुर डुमजन, पूर्व अध्यक्षहरू अनन्त विष्ट, अनिता अधिकारी, आगामी अध्यक्ष माधव नेउपाने, डाक्टर एसोसिएसनका अध्यक्ष डाक्टर कृष्ण नेपाल, ग्लोबल आँखा केन्द्रका जीवन गौतम लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। निशुल्क स्वास्थ्य शिविरमा 500 बढीले स्वास्थ्य सेवा लिएका थिए।
झापामा अपाङ्गता भएका मानिसहरूलाई कृत्रिम हातखुट्टा वितरण गरिने भएको छ। ब्राह्मण अपाङ्ग महिला बचत तथा ऋण सहकारी संस्था मेचीनगरको संयोजनामा जिल्लाका 60 जना हातखुट्टा नभएका वा समस्या भएका मानिसहरूलाई निशुल्क कृत्रिम हातखुट्टा वितरण गरिने संस्थाका अध्यक्ष सचिन निनौराले पत्रकार सम्मेलन मार्फत जानकारी गरेका हुन्। आगामी माघ 21 गते झापाको बाहुनडागीमा स्वास्थ्य क्याम्पको आयोजना गरी अपाङ्गता भएका मानिसहरूको आवश्यकता अनुसार नाप लिने र त्यसपश्चात सो सामग्री वितरण गर्ने पत्रकार सम्मेलनमा आयोजकले बताएका छन्। अपाङ्गता भएका मानिसहरूले रकम अभावमा आफ्नो जीवनभर कष्टकार तरिकाले जीवन व्यतीत गर्नुपर्ने बाध्यकारी अवस्था धेरैमा रहेको अहिलेको अवस्थाको अन्त्य गर्नका लागि निशुल्क कृत्रिम हात खुट्टा वितरण अभियान सञ्चालन गर्न लागि जनाइएको छ। नारायणी सेवा संस्था उदयपुर भारतको सहयोग तथा नेप इन्डिया फाउन्डेसन कोलम्बोको समन्वयमा सञ्चालन हुने सो कार्यक्रमबाट सामान्य 50,000 देखि 3 लाखसम्मको लागत लाग्ने कृत्रिम हात खुट्टा आवश्यकताको आधारमा बिना शुल्क वितरण गरिने आयोजकले जनाएको छ।
बेरोजगारसँग रोजगार, उत्पादनसँग बजार तथा आर्थिक अभावसँग सीवाईसी लघुवित्त भन्ने नारा साथ सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाका केन्द्र प्रमुख, उपप्रमुख गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम अन्तर्गत क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ, सीवाईसी लघुवित्त सहकारी संस्थाका संस्थापक चण्डी प्रसाद शर्मा, नेपाली कंग्रेस पार्टीका प्रतिनिधि जगन्नाथ आचार्य, नेकपा एमालेका अध्यक्ष हिरा बहादुर केसी, बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुरज बोसेल, वडा नम्बर 13 का वडा अध्यक्ष नारायण शर्मा पौडेल, आन्तरिक राजस्व कार्यालयका प्रमुख शालिग्राम आचार्य, सीवाईसी लघुवित्त वित्तीय संस्थाका प्रबन्ध सञ्चालक डोलेन्द्र शर्मा, सेयर सदस्य इन्द्रराज पौडेल, नेपाल पत्रकार महासंघका सचिव विजय राणा, बागलुङ उद्योग वाणिज्य संघका महासचिव ऋषिराम गौतम, वैकुण्ठ नगरी आत्मनिर्भर समूहका डिलकुमारी कडेल लगायतका वक्ताहरूले लघुवित्त वित्तीय संस्थाका कारण समाज निम्न आय भएका विपन्न पछाडि पारिएका वर्गको उत्थान गर्न मद्दत गरेको हुँदा यसलाई अझै प्रभावकारी बनाउन जरुरी रहेको धारणा राखेका थिए। बागलुङ जिल्लामा शाखा अन्तर्गत 2800 सदस्य रहेका छन्।
लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठक आजदेखि दाङको देउखुरी स्थित नवनिर्मित प्रदेश सभा भवनमा सुरु भएको छ। लुम्बिनी प्रदेश सभाका 87 जना प्रदेश सदस्यहरूमध्ये ज्येष्ठ सदस्य दिल्लीराज भूषालको अध्यक्षतामा बैठक सुरु भएको हो। आजको पहिलो बैठकमा प्रदेश प्रमुख अमित शेरचन र दोस्रो बैठकमा संसदीय दलका नेताहरूले सम्बोधन गरेका थिए। आगामी बैठकमा प्रदेश सभाको अध्यक्ष र उपाध्यक्ष चयन गर्ने प्रक्रिया अघि बढाइने ज्येष्ठ सदस्य भूषालले बताए। प्रदेश सभाको अर्को बैठक माघ 3 गते बस्ने प्रदेश सभा सचिवालयले जनाएको छ।
महोत्तरीमा सशस्त्र प्रहरी बलले दुईवटा सीमा निगरानी चौकी बीओपी थप गरेको छ। मनरा सिसुवा 9 बथनाहा र सम्सी 5 को पोखरीभिन्दा सीमा सुरक्षाका लागि बीओपी स्थापना गरिएको हो। सशस्त्रले बीओपी मार्फत सीमानाकामा हुने भ्रष्टाचार, चोरी पैठारी, तस्करी, मानव बेचबिखन, लागु औषध, अवैध हात हतियार ओसार पसारमा नियन्त्रण हुने विश्वास लिएको छ। पोखरीभिन्डामा 85,06,451 रुपैयाँ र बथनाहामा 85,06,451 रुपैयाँको लागतमा बीओपी स्थापना भएको छ। भारतसँग 38 किलोमिटर खुला सिमाना रहेको महोत्तरीमा हालसम्म 9वटा बीओपी स्थापना भइसकेका छन्।
तनहुँको सदरमुकाम दमौलीमा राजस्व नीति तथा कर प्रणालीको विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। करदाताहरूलाई कर भुक्तानी शिक्षा प्रदान गराउने उद्देश्यले तनहुँ उद्योग वाणिज्य संघ र आन्तरिक राजस्व कार्यालय दमौलीको आयोजनामा सोमबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा बोल्दै आन्तरिक राजस्व कार्यक्रमका प्रमुख डमरू प्रसाद पराजुलीले करको दायरामा आउनेहरूलाई कर शुल्क र ब्याज मिनाहा हुने बताए। वार्षिक 5 करोड भन्दा माथि कारोबार गरेका department store, mart, film hall र फर्निसिङको कारोबार गरेका करदातालाई विद्युतीय बीजक जारी गर्ने कार्यमा निरन्तरता दिनुपर्ने बताए। कार्यक्रममा कर अधिकृत टीकाराम पौडेल र कर अधिकृत लोकेन्द्र राईले वर्तमान राजस्व नीति र कर प्रणालीको विषयमा सहजीकरण गरेका थिए भने तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको अध्यक्षता भएको कार्यक्रममा संघका पदाधिकारी लगायत दमौलीका व्यवसायी व्यक्तिहरूको उपस्थिति रहेको थियो।
सिप सिक्नु हामी महिलाको शान, सिकाउनु सहकारीको अभियान भन्ने नाराका साथ महिला उद्यमशीलता विकास सहकारी संस्था लिमिटेडको 22औं साधारण सभा तथा 7औं अधिवेशन बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। महिला दिदी बहिनीलाई उद्यमी बनाउने नीति अनुसार 10 दिने ब्युटी पार्लर तालिम 14 जनालाई र 10 जनालाई रोटी बनाउने तालिम दिएको सहकारीको प्रगति प्रतिवेदन मार्फत जानकारी गराइएको छ। 2057 सालमा 28 जना महिला दिदी बहिनीहरूले 14,000 सेयर रकमबाट स्थापना गरेको सहकारी संस्थामा सेयर पुँजी 80,41,000 र सेयर सदस्य 237 जना पुगेको सहकारीका सचिव पुष्पकिरण श्रेष्ठको प्रतिवेदन मार्फत जानकारी गराएका थिए। सहकारीले आर्थिक वर्ष 2078-79 मा 5,52,16,710 रुपियाँ कारोबार गरी 26,74,390 कुल आम्दानी गरेकोमा सहकारीले खुद नाफा 1,09,461 रुपियाँ गरेको सहकारीका कोषाध्यक्ष संगीता श्रेष्ठले प्रतिवेदन मार्फत जानकारी गराएकी थिइन्। साधारण सभामा सहकारीका अध्यक्ष ज्योति श्रेष्ठको अध्यक्षता, उपाध्यक्ष अर्चना पोखरेलको स्वागत र सचिव पुष्पकिरण श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो।
जंगली हात्ती नियन्त्रणका लागि झापामा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत चासो देखाएको छ। विगत लामो समयदेखि जंगली हात्तीको समस्या झेल्दै आएका नागरिकको समस्या सम्बोधन गर्न रासोपाका सांसदहरूले हात्ती प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेका हुन्। जंगली हात्ती नियन्त्रणका लागि झापाको मेचीनगर 4 स्थित बाहुनडाङ्गीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चासो देखाएको हो। विगत लामो समयदेखि सो क्षेत्रमा जंगली हात्तीको समस्या झेल्दै आएका नागरिकको समस्या सम्बोधन गर्न रासोपाका सांसदहरूले हात्ती प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेको हो। अनुगमनको क्रममा पुगेका राजनीतिक दलसँग हात्ती समस्या समाधान निर्वाचनको समयमा मात्र उठ्ने र पुनः फेरि चुनाव पछाडि हराउने गरेको स्थानीयले गुनासो पोखे। जिल्लाको बाहुनडाँगीसँगै अन्य क्षेत्रमा पनि जंगली हात्तीको आतंक बढ्दो छ। हात्ती आक्रमणमा धेरैले ज्यान गुमाइसकेका छन् भने धनजनको क्षति ठूलो भइसकेको छ।
पर्वतमा हाट बजारको महत्व विद्यार्थीलाई बुझाउन नमुना हाट बजार मेला सञ्चालन गरिएको छ। सदरमुकाम कुस्मामा रहेको नमुना आवासीय माध्यमिक विद्यालयले प्रयोगात्मक अभ्यास अन्तर्गत हाट बजार सञ्चालन गरेको हो। हाट बजार मेलामा विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले आफूले उत्पादन गरेका तरकारी, अन्न, फलफूल र खानाका परिकार प्रदर्शन तथा बिक्री गरेका हुन्। लेखा विषयको प्रयोगात्मक अभ्यास अन्तर्गत विद्यार्थी नै व्यापारी, विक्रेता र खरिदकर्ता भएर हाटमा सहभागी भएको विद्यार्थी पूर्णिमा खत्रीले बताइन्। श्रम मूल्य र उत्पादनमा जोड गरिएको प्रधानाध्यापक इन्द्रमान खत्रीले बताए। नमुना मेलामा 148 विद्यार्थीले उत्पादन गरेका 80,000 बराबरको सामग्री बिक्री भएका छन्। विद्यालयमा हाल 1100 विद्यार्थी अध्ययनरत छन्।
सवारी चलाउन सक्ने र पाउनेहरूले सवारी चालक अनुमति पत्र प्रक्रिया पूरा गर्न यातायात व्यवस्थापन कार्यालय र सवारी चालक अनुमति पत्र सुनसरीमा लामो समय कुर्नुपर्ने बाध्यता हट्दै आएको छ। विगतमा सवारी चालक अनुमति पत्रको लागि फर्म भर्नेदेखि लिएर विभिन्न कारणले धेरै समय लाग्ने भए पनि अहिले 15 दिनमा प्रक्रिया पूरा हुने व्यवस्था मिलाइएको हो। विगतमा सवारी चालक अनुमति पत्रका लागि सेवाग्राहीहरूले फर्म भर्नकै लागि मात्र पनि धेरै समय पर्खनुपर्ने अवस्था रहेको थियो भने अहिले आएर बिदाका दिन बाहेक सबै दिन आवेदन दिन सक्ने व्यवस्था मिलाइएको कार्यालय प्रमुख पाक्रम खाले जानकारी दिए। उनले सेवाग्राहीहरूको सजगताका लागि पुराना नवीकरण भएका र आएका सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड लिन आउन सेवाग्राहीहरूलाई SMS गरेर बोलाउन समेत थालेको बताएका छन्। सवारी चालक अनुमति पत्र कार्यालय सुनसरीमा सेवाग्राहीहरूले कार्ड लिन बैंकिङ कारोबार गर्ने लेखा र मेडिकलमा अत्याधिक भिड हुने गरेको थियो। यसैलाई मध्यनजर गर्दै कार्यालयले यी शाखाहरूमा कर्मचारी थप गरेर सेवा दिन थालेको समेत जनाएको छ।
जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख दुर्गाराज रेग्मीले आफ्नो कार्यकालमा दबाव र प्रभावमा नपरी सेवाग्राहीको भावना अनुसार काम गरेर आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अपराध अनुसन्धान काठमाडौँबाट हालै सरुवा भई झापा प्रहरीको नेतृत्व सम्हाल्न आइपुगेका एसपी रेग्मीले सञ्चारकर्मीहरूसित कुरा गर्दै आवाजविहीनका आवाज सुन्ने कसैको आग्रह वा पूर्वाग्रहमा नपरी पेसागत जिम्मेवारी सहित तबरले निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। रेग्मी झापामा प्रहरी निरीक्षक, नायब उपरीक्षक र उपरीक्षक गरी तेस्रो पटक कार्यस्थलमा खटिएका हुन्। उनले खुल्ला सिमानाका कारण हुने चोरी, तस्करी तथा लागू औषध कारोबार जस्ता आपराधिक कार्य नियन्त्रण तथा पछिल्लो समय आत्महत्याका घटनामा भइरहेको वृद्धि रोक्न पनि विशेष कदम चाल्ने उद्घोषण गरेका छन्। खुल्ला सीमा कारण हुन सक्ने सम्भावित घटनाका विषयमा आफू जानकार रहेको र त्यसलाई रोक्न आफ्नो मातहतको प्रहरी इकाइ खटाइने उनले जनाएका छन्। उपरीक्षक रेग्मीले सेवाग्राहीका समस्या सुन्न झापा प्रहरीका सबै युनिटलाई व्यवस्थित बनाउँदै आवाज नहुनेका बोली सुनेर न्यायको वातावरण समेत निर्माण गर्ने बताएका छन्।
कृषि, उद्योग र पर्यटन व्यवसायमा लगानी अभिवृद्धि गरौं, समृद्धि र समुन्नत सिन्धुली निर्माणका लागि अघि बढौं भन्ने मूल नाराका साथ सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा सञ्चालित छैटौं महोत्सव समापन गरिएको छ। सो अवसरमा महोत्सव सफल पार्न सहयोग गर्ने सिन्धुली जिल्लाका विभिन्न संघ संस्था, सञ्चार माध्यम, सिन्धुली उद्योग वाणिज्य संघका पदाधिकारीहरू, कमलामाई नगरपालिकाका प्रयोजन र प्रबन्धकहरूलाई सम्मान पत्र तथा मायाको चिनो समेत प्रदान गरिएको थियो। सिन्धुली उद्योग वाणिज्य संघका अध्यक्ष अर्जुन कुमार श्रेष्ठको सभापतित्वमा सञ्चालित सो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठले सिन्धुली महोत्सवको मन्द अवस्थामा रहेको जिल्लाको आर्थिक क्षेत्र चलायमान गराउन सफल रहेको बताउँदै सरकारले व्यापारिक व्यवसायीहरूको हितका लागि सोच्नुपर्ने समय आएको जानकारी गराए। महोत्सवमा स्थानीय उत्पादन तथा बाह्य सामग्री व्यापार मेला, धार्मिक तथा ऐतिहासिक स्थलहरू र खेल तथा मनोरञ्जन मुख्य आकर्षणमा रहेको थियो भने महोत्सव अवधिभरि विविध सांस्कृतिक कार्यक्रम, राष्ट्रिय ख्यातिप्राप्त कलाकारको प्रस्तुति, अन्तर्विद्यालय क्लब र समूह नृत्य प्रतियोगिता भएका थिए। पुस 8 गतेबाट सुरु भई पुस 18 गतेसम्म सञ्चालन भएको सो महोत्सवलाई 5 लाख दर्शकहरूले अवलोकन गरी 50 करोड बराबरको आर्थिक कारोबार भएको अनुमान गरिएको छ।
एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।